नमस्ते अनि नमस्कार। रामेछाप रसनलबाट म विष्णुमाया सुनवार। आज फेरि पनि विष्णुमाया युट्युब च्यानलमा न्यू भिडियो लिएर उपस्थित भएको छु। आज हाम्रो गाउँतिर सिमसिम पानी परेर छ अनि यहाँ नाति गोठालो गरेको, नातिले घुम्न जाउँ कि घुम्न जाउँ भनेर चुइँ चुइँ गर्यो। अनि यसो रोडतिर नातिलाई घुमाउन जाँदैछु। ए मेरो नाति चाहिँ पछाडि बोकिरहेछु। कहाँ छ? यता छाता पो हेरी बसिरहेछ यता। ए अनि अब नाति बोजू चाहिँ हिँडेको गाउँतिर, हाम्रो गाउँतिर त सिमसिम पानी परेरहेछ है। सबैजनाले हेरिदिनु होला मेरो भिडियो अन्तिमसम्म है। नातिको बोजू हुनु गाह्रो रहेछ हौ। यी हिजो अस्तितिर घाम लागेको थियो, घाममा फेरि कहाँ घुम्नु लाने, घाममा पनि अब अप्ठ्यारो हुन्छ घुमाउनु, फेरि पानी पर्दा नि घुमाउनु अप्ठ्यारो नै हुने रहेछ। नाति त ऊ छाता हेरेको हेरे भएको छ, नातिले छाता हेरेको छ। यता हेर नाति, क्यामेरापट्टि हेर बाबु। अनि घुम्दै घुम्दै अब कहाँ लाने र घुमाउनु त। हेर्नु न साथीहरू, सिमसिम पानी परेको छ, आशा जस्तै भएको छ। हेर्नु त हाम्रो गाउँतिर गाउँ पाक्न लागेको छ। अनि यो गाउँ टिप्ने बेलामा चाहिँ पानी पर्ने रहेछ। अनि घाम लाग्दा नि गाह्रो भयो है दर्शक साथीहरू। अनि पानी पर्दा नि गाह्रै भयो, पहेँलपुर भएर चाहिँ गाउँ पाकिरहेछ है। हामी नाति बोजू घुम्ने निको यी छाता समातेर नातिले। ए नाति कान्छा कान्छा हो। हाम्रो नाति बोजूको भिडियो कस्तो हुन्छ हजुरहरू? नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु होला हो। पुरानो साथीहरूले नि लाइक ट्याक ट्याक लाइक गरिदिनु। यसो हजुरहरूको भिडियो भेटाइ नै म नि हजुरहरूलाई लाइक गर्नेछु। यता चाहिँ घुम्दै घुम्दै गएको, यता चाहिँ हाम्रो कल्पना बहिनीको घर। लसुनलाई चाहिँ एकदम यस्तरी टुप्पी बाँध्दा चाहिँ ठुल्ठुलो गान्टा पर्छ अरे हो होला गाइचहरू। म चाहिँ पत्ताउँदिनँ, मलाई अनुसारको पो ठुल्ठुलो गाना फल्छ त यो। मलाई छैन भने त केही ठुलो गाना फल्ला फल्ला। रोटै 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 घुम्दै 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 हामी चाहिँ यता हाम्रो गाउँ पातलो छ, तैपनि घुम्दै घुम्दै यहाँ अब छैनन् होला यो घरमा मान्छे, पक्का नै कहाँ गएको छन् भनेर नि पत्ता छैन। यो हेर्नु साथीहरू, काग मारेर झुन्डाएको छन्। चल्ला खाने भएर चाहिँ कागको चाहिँ सास निभाएछन्। आलआलै बुट टक्क फुकालिराखेको छ। अनि मान्छे त छैन। पानी परेको छ सिमसिमे। अब एउटा गीत गाइदिनु पर्यो, कोही पनि छैनन् यो घरमा यही पानीको विशेषमा। ए गरिबीको पारेर बहाना पुरा गर्यो, अर्कैको चाहना सिमसिमे।
पानी रहेछौ बैमानी, पारेर बहाना पुरा गर्यौ अर्कैको चाहना, सिमसिम पानी रहेछौ बैमानी, हो सिमसिम पानी रहेछौ बैमानी। यहाँ कल्पना बहिनीको घरमा आएको, कोही पनि रहेनन् साथीहरू। अब के गर्ने, झरी बादल परे पनि हिँडेछन्, कहाँ हिँडेको होलान् यो घरको मान्छे। मलाई यो नातिले दुःख दियो अनि हिँडेको हजुरहरू। हरर पारेर अब त हामी बोजू नाति घुमेर नि फर्केको। अब सर्लक्क पारेर उता अब कोही पनि छैनन्। यो नातिले मान्दै मानेन। हाम्रो रोड चाहिँ पिच भएको छैन, यस्तो छ। यो रोड पिच पनि गर्दैनन्, यस्तो छ। अँ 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 भन्दैछ मेरो नातिले। हजुरली ल हजुरहरू, हाम्रो गाउँतिर पानी पर्यो, हजुरहरूको गाउँतिर चाहिँ पर्यो कि परेन पानी है? मेरो नातिले अँ अँ भन्दैछ पछाडि पछाडि बसेर। अब त्यो घरमा पनि मान्छे छैनन्, सुतेको होलान्, सब ढोका लगाएको छ है, भित्र पसेर सुतेको छन् कि। यो गाउँ हाम्रो किबी यस्तो रे, दाउरा सुकाउने तरिका चाहिँ यस्तो रे, पानी परेर भिजिहाल्यो है। मेरो नातिले घुम्ने घुम्ने भन्दै दुःख दिन्छ, अब कहाँ घुमाउनु। पानीमा यसो छाता ओढेर घुमाइ टपलेको। हेर्नु होला है गाइजहरू, हाम्रो गाउँ घर वन पाखा सर्लक्क पारेर यस्तो छ। पानी परिरहेछ सिमसिम, असार जस्तै पर्यो पानी है। मेरो कान्छाले कहाँ लाने र घुमाउन, घुमाउन कहाँ लाने र मेरो कान्छालाई। कान्छाको मम्मी चाहिँ जाँड पकाएको आज। अब गर्मी महिना आउँछ, सट्ट पारेर जाँड खान तिर्सना लाग्छ। अनि जाँड पकाएको अनि जाँड मल्नु लगाएको मेरो फुच्चेको आमालाई। हेर्नु लगाएछहरू। ए मौसम त ठिकै हो। यो आलुलाई त चाहिएको थियो। 6 दिन पानी पर्यो, अझै 6 दिन घाम लाग्यो अनि फेरि पनि पानी पर्न सुरु गर्यो। अब कति दिन पर्छ, धेर पानी पर्दा नि आलु खुइलिन्छ, धेर घाम लाग्दा पनि आलु सुक्छ। सर्लक्क पारेर हाम्रो घरको फुलको बगैँचाहरू यस्तो रे। हामी मेरो फुच्चेको आमाले चाहिँ फुल मन पराउने के, फुल रोपिरहन्छ।
पानी परिरहेछ SIM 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 SIM. हाम्रो घरको बुढो पनि आज त खुसी भएर बसेको छ। बाख्रा चराउनु नि परेन, अब भैँसीले घाँस के हाल्छ। हेर्नु भाइ, हाम्रो झुप्रे कटेरामा जाँड पकाउँदैछ। मेरो नातिको आमा चाहिँ, नातिको आमाले जाँड खाने भयो।
जाडोमा अब धानेर खानुपर्छ गाइस।
अब टनेलभित्र जाने, मेरो नातिले घुमाउ हुन भने यो टनेलभित्र चाहिँ केही नै छैन। टनेलभित्र केही छैन। यहाँ खोर्सानी रोपेको, खोर्सानी पनि अस्तिले पानी लाउनु पाएन, मरेछ। अनि यहाँ धनियाँ लगाएको छ यो फुच्चेको आमाले। धनियाँ चाहिँ खाने बेला भएको छ है, धमाधम। खोर्सानी कोही कोही त पलाएछ। यी यस्तै छ है गाइसहरू, पानी परेर सरङ रङ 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 भनेको छ। लो गाइसहरू यस्तो छ। ल साथीहरू, म चाहिँ नाति घुमाएर पनि घरमा आइसकेँ। पानी त अघिभन्दा झन् झन् बाक्लो परिरहेछ, बर्खाको जस्तै कुहिरो लाग्यो हेर्नुलाई। अनि आजको भिडियो चाहिँ यहीँ अन्तिम गर्नेछु। हस् त, छुट्ने बेलाको मेरो भाषाबाट स्याउ अनि नमस्ते अनि नमस्कार। म विष्णुमाया सुनवारको तर्फबाट है। बाँकी भिडियो फेरि भोलि लिएर उपस्थित हुनेछु। मेरो नातिलाई निन्द्रा लाग्यो जस्तो छ, हेर्नु न, बोकेकै छु नि पछाडि। अनि आजको भिडियो चाहिँ यहीँ अन्तिम गर्छु। हस् त, नमस्ते, नमस्कार, स्याउ मेरो भाषाबाट। भोलि बाँकी भिडियो भोलि लिएर आउनेछु।